नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। गृहमन्त्री सुदन गुरुङको कडा कदम, जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने यस्तो हुँदैछ तयारी। कहिले नेपाल ल्याइँदैछ त जीबी राईलाई? कहाँ छन् जीबी राई, पत्ता लाग्यो त? यसको पुरा जानकारी। अर्थमन्त्रीलाई भेट्न अब क्युआर मार्फत नाम टिपाउनु पर्ने। बुटवलमा रिभल्भर र 2 राउन्ड गोलीसहित एक युवक पक्राउ। अघि बढ्यो जलविद्युत आयोजनाको आरसीओडी थप्ने प्रक्रिया। 9 वर्षको अवधिमा कोशी प्रदेशमा 9 पटक सरकार फेरियो, मुख्यमन्त्री 10औं पटकको तयारी। सुदूरपश्चिम विश्वविद्यालयको डिनको गाडी चोरीमा संलग्न एकजना आरोपित पक्राउ। धनगढी पुगेका डाक्टर गोविन्द केसीले भोलिदेखि अनसन बस्ने यस्ता छन् 5 बुँदे माग। 2 महिनादेखि फोहोर सङ्कलन हुन नसक्दा स्थानीय व्यवसायी, सर्वसाधारण र उपभोक्ता मारमा। घुमेर पुर्याउने ठाउँमा आए लगातै सुरेश चन्द्रको कारमा आगो लाग्यो। प्रश्नपत्र लिक गर्नेलाई कडा कारबाही गर्ने प्रधानमन्त्री मोदीको प्रतिबद्धता। ग्रे लिस्टबाट हटाउन सबैको संयुक्त प्रयास आवश्यकता छ, महालेखा परीक्षकको भनाई। खैरो हिरोइनसहित 2 महिला पक्राउ, बिल बिजक नराख्नेलाई विभागको जरिमाना। काकरभिट्टाबाट भन्सार छलेर भित्रिँदै थियो लत्ता कपडा, सशस्त्रले 24 बोरा गर्यो बरामद। वन तथा वातावरण मन्त्रालयको 82% प्रगति। काङ्ग्रेसभित्रको विवाद नसुल्झे पार्टी फुट्न सक्ने जेकेट। लागु औषधसहित 2 भारतीय नागरिकहरू पक्राउ। हदबन्दी भन्दा बढी जग्गा लिएकाको स्थलगत अनुगमन गर्न निर्देशन। देउवा निकट पक्षले थाल्यो गगन थापासँग निर्णायक सङ्घर्षको तयारी। र केपी ओली प्रचण्डको मिलन म्याद गुज्रिएको ओखती मुलो जस्तो अल्टिमेटम दिँदै इतर पक्षले तय गर्यो राष्ट्रिय भेलाको मिति। हिरासतमा रहेका चिनियालाई छुटाउन पूर्व एसपीले गरे 72 लाखको डिल। 3 दलीय सरकार नबनाउने काङ्ग्रेसको निर्णय। भारतमा कोक्रोच आन्दोलनको बढ्यो सरकारमाथि दबाव। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगेर विदेश भागेका जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने भित्रभित्रै यसरी गृहमन्त्रीले तयारी गरिरहेको खुलासा भएको छ। जीबी राईलाई तुरुन्तै नेपाल पक्राउ गरेर नल्याए ग्रे लिस्टबाट नेपाललाई हटाउन समस्या हुने देखेपछि यस्तो तयारी गरिएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेट्न अब क्युआर मार्फत नाम टिपाउनु पर्ने भएको छ। मन्त्रालय आउने सरकारवाला विशिष्ट व्यक्ति तथा सर्वसाधारणका लागि अर्थ मन्त्रालयले मन्त्रीसँग भेटघाटको नयाँ समय तालिका निर्धारण गरेको छ। सचिवालयका मन्त्रीको समय व्यवस्थापन व्यवस्थित बनाउन यो कार्यविधि ल्याएको जनाएको छ। नयाँ व्यवस्था अनुसार अर्थमन्त्रीसँग भेटघाटका लागि हप्ताको 3 दिन मंगलबार, बुधबार र बिहिबार निर्धारण गरिएको छ। यी दिनमा अपराह्न 4 बजेदेखि 6 बजेसम्म मात्र भेटघाटको समय तय गरिएको छ। सचिवालयले क्युआर कोडको व्यवस्था गरेको छ। इच्छुक आगन्तुकहरूको उक्त क्युआर कोड स्क्यान गरी भेटघाटको विषय खुलाउनु पर्ने र सचिवालय मार्फत अग्रिम समय तालिका निर्धारण गर्नुपर्ने बताइएको छ। मेडिकल क्षेत्र सुधार अभियन्ता डाक्टर गोविन्द केसी धनगढी पुगेका छन्। भोलिदेखि आमरण अनसन बस्न भन्दै केसी बुधबार साँझ धनगढी पुगेका हुन्। उनी दार्चुलाबाट केही बेर यहाँ पुगेका हुन्। केसी धनगढी पुगेर एनएलए चोक स्थित मन्दिर धर्मशालामा बास बसेका छन्। केसीले सरकारले आफ्नो माग सम्बोधन नगरे भोलिदेखि अनसन बस्ने वातावरण बनाएका छन्। केसीको तर्फबाट विजय बाबु सापकोटाले एक प्रेस विज्ञप्ति मार्फत 5 बुँदे माग सार्वजनिक गरेका छन्। ती माग पूरा गर्न केसीले मंगलबार साउन 5 गतेसम्मको समय सीमा दिएका थिए, तर सरकारले पूर्ण रूपमा व्यवस्था गरेको प्रेस विज्ञप्तिमा आरोप छ। जनताको स्वास्थ्य अधिकार, चिकित्सक शिक्षाको सुधारका लागि सरकारले यो संवेदनहीनताको कारणले म साउन 7 देखि 2083 देखि पुनः सत्याग्रह गर्दैछु, उनले प्रेस विज्ञप्ति मार्फत बताएका छन्। उता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक असमझदारी, अविश्वास र समूहगत प्रतिस्पर्धा समयमै समाधान नभए पार्टी विभाजनको जोखिममा पुग्ने नेताहरूले चेतावनी दिएका छन्। बीपी स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित पार्टीको संस्थापनेतर समूहको भेलालाई सम्बोधन गर्दै शीर्ष नेताहरूले पार्टी आन्तरिक एकता, विद्यमान नेतृत्व, सरकारको कार्यशैलीमाथि कडा टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै डाक्टर शेखर कोइरालाले पार्टीमा देखिएका अस्वस्थ प्रतिस्पर्धा र अनावश्यक विवादले काङ्ग्रेसलाई कमजोर बनाइरहेको बताएका छन्। पार्टी एकता विभाजन स्थितिमा पुगेको उनले सम्पूर्ण राजनीतिक तथा नैतिक जिम्मेवारी सभापति गगन थापा सहितका वर्तमान नेतृत्व लिनुपर्ने चेतावनी दिएका छन्। बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति संवाद, सहिष्णुता र सहकारमा आधारित रहेको स्मरण गराउँदै उनले व्यक्तिगत पूर्वाग्रह, आग्रह, समूहगत स्वार्थभन्दा माथि उठेर पार्टी एकता सुदृढ बनाउन अपिल गरे। यसैगरी नेता कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री बालेन्द्र शाहलाई अहंकार र दम्भको राजनीति त्याग्न चेतावनी दिँदै एक्लै हिँड्ने शैलीमा टक्कर लाग्न सक्ने भन्दै उनले सरकार र संसद सञ्चालनमा परिपक्वता देखाउन आग्रह गरेका छन्।
उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 31 जेठ 2083मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग लामो संवाद गरे। प्रचण्ड निवास पुगेर ओलीले तत्काल कार्यगत एकताको प्रस्ताव गरेका थिए। प्रदेश सरकारहरूमा हलचल देखिने संकेत भने आइसकेका थिए। त्यही संकेतपछि ओली काङ्ग्रेससँग सहकार्य नहुने बुझाइमा पुगिसकेका थिए। त्यसै क्रममा काङ्ग्रेस सभापति गगन थापा एमालेसँग सहकार्य गर्ने पक्षमा थिएनन्, तर प्रदेश सरकारका अधिकांश सांसद र मुख्यमन्त्रीहरू इतर समूहका नेताहरूको पक्षमा रहेको कारणले थापाले केन्द्रमा निर्णय लिन सकिरहेका थिएनन्। त्यसको असर देखिन थालिसकेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको केन्द्रीय बजेट ल्याइसकेका थियो। प्रदेश सरकार बजेटमा तयारीमा थिए, तर बजेटपछि सरकार हेरफेर गर्ने पूर्व सहमति थियो। त्यही कारणले काङ्ग्रेस एमालेबीच प्रदेशको केन्द्रसम्म विमति देखिन थालेको थियो। काङ्ग्रेस सभापति गगन थापा अध्यक्ष ओलीसँग संवाद गर्ने पक्षमा थिएनन्, बरु सत्ता बाहिर बस्ने तर एमालेसँग सहकार्य नगर्ने मुडमा रहेका थापाले संवाद नै नगरेपछि ओली नेकपासँग नजिकिएका हुन्, नजिकिन खोजेका थिए। प्रचण्डलाई साथमा लिएर प्रदेश सरकारमा सहकार्य गर्न सुरु गरेका ओली, त्यसको अर्थ काङ्ग्रेस नेकपाले सहकार्य नगरून् भन्ने रणनीतिमा ओली देखिएका थिए। त्यही कारणले 31 जेठमा प्रचण्ड निवास पुगेर ओलीले सहकार्यको मोडालिटी बताएका थिए। तत्काल प्रदेश सरकार सहकार्य गर्ने, त्यसपछि स्थानीय तहको चुनावमा यसै बीचमा हुने विभिन्न सङ्घ संस्था चुनावमा सहकार्य गर्ने ओलीको प्रस्ताव थियो। त्यसमा प्रचण्ड असहमत भने थिएनन्। प्रदेश सभा सत्ता जोगाउने पक्षमा रहेका ओलीको खासमा एमालेभित्र पनि आफ्नो सत्ता धर्मरमा परेको अवस्था थिए। एमालेभित्र सचिवालय बहुमत सदस्य र ओलीको विपक्षमा उभिएका थिए। त्यही कारणले उनी आफ्नो अध्यक्ष पद जोगाउन पनि प्रचण्डसँग मिल्नुपर्ने पक्षमा थिए। ओली प्रचण्ड मिल्दा वाम एकताको सन्देश प्रवाहित हुने, एमालेभित्र पनि दबाब सिर्जना गर्न सकिने बुझाइमा थिए। त्यसले गर्दा पनि 31 जेठको संवाद प्रचण्डसँग बढी ओलीको लागि आवश्यकता रहेको थियो। त्यही संवादको सन्देशको रूपमा प्रचण्डले 14 असारमा वाम एकता र सहकार्यको कुरा मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली, विद्या भण्डारी, माधव नेपाल, झलनाथ खनाल सहितको नेताहरूको सामान्यमा राखे। प्रचण्डले वाम सहकार्य गर्ने पक्षमा उभिएको सन्देश मात्र दिएनन्, चाँडो सहकार्य गर्नुपर्ने मत राखेका थिए। त्यसपछि केपी शर्मा ओली बलिया देखिएका हुन्। उता जेनजी आन्दोलनको क्रममा आगलागीमा परेका मुलुकका प्रमुख प्रशासकीय संरचना तथा विशिष्ट पदाधिकारी निवासहरूको पुनर्निर्माण कार्य विभिन्न चरणमा भइरहेका छन्। आन्दोलनको क्रममा भएको आगजनीले देशका प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, मन्त्री निवास र राष्ट्रपतिको कार्यालय, शीतल निवास, सर्वोच्च अदालत लगायतका भवन भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। आगजनी भएको वर्ष दिन बित्ने लाग्दा सामान्य क्षति भएका संरचनाहरू मर्मत समारपछि पूर्ववत अवस्थामा सञ्चालनमा आइरहेका छन् भने बढी क्षति पुगेका मुख्य संरचनाको पुनर्निर्माण र मर्मतको क्रम जारी रहेको छ। केहीको भने पुनर्निर्माण प्रक्रियामा जान नसक्ने अवस्थामा रहेका छन्। संघीय सचिवालय निर्माण व्यवस्थापन कार्यालयले यस पुनर्निर्माणको अभियान नेतृत्व गरिरहेको छ। कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर अरुण भुजेलका अनुसार विशिष्ट र अति विशिष्ट पदाधिकारीको निवास, सिंहदरबार परिसरभित्र सरकारी निकायहरू र संवैधानिक निकायहरूको क्षतिको विवरण सङ्कलन गरी प्राथमिकताका आधारमा काम अगाडि बढाइएको छ। तत्काल मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने भवनहरू हामीले मर्मत गरेर सञ्चालनमा ल्याइसकेका छौँ, तर ठूलो क्षति भएको भवनहरूको हकमा भने डिजेट ड्यामेज सेटलमेन्ट विस्तृत क्षति मूल्याङ्कन DDA गर्नुपर्ने भएकाले केही समय लाग्ने हो, इन्जिनियर भुजेलले जानकारी दिएका छन्। उनका अनुसार कतिपय भवन निर्माणको अन्तिम चरणमा छन् भने कतिपय ऐतिहासिक महत्वका भवनहरू अझै अध्ययन र ठेक्का प्रक्रियामा चरणमा सीमित रहेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। बुधबार जनकपुरमा आयोजित मध्य प्रदेश समिति शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सम्बोधनको क्रममा संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मधेस केन्द्रित दल र अन्य राजनीतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गरे। राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको बताउँदै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यकता रहेको उनले प्रश्न पारेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमी कमजोरी भएको संयोजक दाहालले स्वीकार गरेका छन्। आगामी दिनमा विश्वका विभिन्न कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने पार्टी निष्कर्षमा पुगेको जानकारी दिएका छन्। देशमा अहिलेको असाधारण जटिल राजनीतिक परिस्थिति जसमा राष्ट्रिय स्वाधीनताको प्रश्न निकै पेचिलो, संवेदनशील र जोखिमपूर्ण अवस्थामा परेको छ, संयोजक दाहालले भनेका छन्। त्यसको सामना गर्न हिजो 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहकार्य गरेको राजनीतिक दलहरूसँग सहकार्य र मोर्चा गरेर अगाडि बढ्नुपर्नेमा उनले कुरा गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वर्तमान सभापति गगन थापाले पार्टीभित्र विधि र विधान मिचेर हुकुमी शासन चलाएको आरोप लगाएका छन्। जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसरमा आयोजित विचार गोष्ठी सम्बोधन गर्दै खड्काले सभापति थापाले बीपी कोइरालाको मूल सिद्धान्त प्रजातान्त्रिक समाजवादलाई तिलाञ्जली दिई सामाजिक लोकतन्त्रको कुरा गर्नुलाई राजनीतिक पक्षगमनको संज्ञा दिएका छन्। हामी बीपीको विचार र प्रजातान्त्रिक समाजवादलाई छान्न सक्दैनौँ, उनले भने। काङ्ग्रेसभित्र हुकुमी शासन चली पार्टीले आफ्नो अनुकूलतामा चलाउन विधान र स्थापित पद्धतिलाई पूर्ण रूपमा लट्याउने काम भएको छ। आन्तरिक कलह र विग्रहको कारणले पार्टीले राष्ट्रिय सङ्कट समाधानको नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको भन्दै उनले विशेष महाधिवेशन र 14 महाधिवेशनको कार्य समितिहरूलाई समायोजन गर्दै पार्टीलाई अविलम्ब एक ढिक्का बनाउनु पर्ने माग समेत अगाडि सारेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद र अहिले चर्चामा आएको सामाजिक लोकतन्त्र एउटै नभएको टिप्पणी गरेका छन्। बुधबार प्रज्ञा भवनमा बीपी कोइरालाको 44औं स्मृति दिवसको कांग्रेसको संस्थापक समूहले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो टिप्पणी गरेका छन्। नेपाली कांग्रेस भाग 2 भनिएको छ, 2.0 भनिएको छ, त्यो भनेको के हो? तपाईहरूले कहिले बुझ्नु खोज्नुभयो? कोइरालाले प्रश्न गरी सभापति गगन थापाजीले आफ्नो विशेष अधिवेशनमा आफ्नो भाषणमा सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ। बीपीको विचार प्रजातान्त्रिक समाजवाद हो कि नेपाली कांग्रेसले बीपीको विचार थाती राखेको उनले प्रश्न गरेका छन्। उता अध्यागमन विभागको हिरासतमा रहेका चिनिया नागरिकलाई छुटाइदिने तथा विभागको नियन्त्रणमा रहेका राजधानी फिर्ता गराइदिने आश्वासन दिँदै 9 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका हास्य कलाकार नारद प्रसाद खतिवड़ासहित 3 जनालाई अदालतले अनुमति अनुसार 4 दिन हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने भएको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पीडितको उजुरीको आधारमा सोमबार काठमाडौँको विभिन्न स्थानबाट 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा कलाकार खतिवड़ा सहित विक्रम बहादुर थापा तथा गोपाल कुमार गुरुङ रहेका छन्। प्रहरीका अनुसार कालिका स्थान स्थित अध्यागमन विभागको हिरासतमा रहेका 9 जना चिनिया नागरिकलाई छुटाइदिने तथा विभागको नियन्त्रणमा रहेका 15वटा राजधानी समेत फिर्ता गराइदिने भन्दै उनीहरूले पीडितसँग 9 लाख रुपियाँ असुलेका थिए। घटनाबारे परेको उजुरीमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोलीले अनुसन्धान अगाडि बढाउँदै उनीहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ गरेका तिनैजनालाई थप आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो।